आँखा खोलौँ र अब हामी सजिलो गरेर बसौँ। अब हामी विधिमा प्रवेश गर्नेछौँ। ल, अब मात्र हामी सौर्यकान्ति ध्यान विधिमा हामी प्रवेश गर्ने छौँ र यसको 10वटा चरणहरू चाहिँ छन्। हामी एकदम श्वास छोड्नमा हामी चाहिँ एकदम जोड दिनेछौँ है। र म त्यसको सङ्गीत लगाउँछु। बिचबिचमा हाम्रो चाहिँ सङ्गीत रोकिन्छ। सङ्गीत रोकिएको बेलामा थकाइ मार्ने होइन, जिउले चाहिँ थकाइ मार्छ, तर हाम्रो चेतनाले चाहिँ याद गर्नुपर्ने के हुन्छ भने त्यो श्वास रोकिँदाखेरि कस्तो भयो त, हामीले चाहिँ श्वास छोड्दाखेरि कस्तो भयो अनि रोकिँदाखेरि चाहिँ त्यसको चाहिँ अलिकति आफूलाई चाहिँ फिल गर्ने, त्यसको चाहिँ आफूले आफ्नो स्व अध्याय गर्ने है। अब म सुरु गरिहाल्छु, हुन्छ? र अब सबभन्दा पहिला हामी माथिबाट हामी हात चाहिँ अब पहिला हामी माथिबाट हात तान्छौँ है, श्वास छोड्दै। अब म त्यो गरिहाल्छु, म यहाँ म सँगसँगै साथ दिनुहोला है त। सजिलो गरी बसौँ ल। म भोल्युम अलिकति ठुलो पार्छु। ल सुरु गरौँ। माथि तान्ने, श्वास छोड्ने है। अत्यन्त आनन्ददायक विधि छ है यो, हेर्नु याद गर्नु, टिपेर राख्नु भएन हुन्छ। पुरा श्वास छोड्ने पुरा। अब एकछिन रोकिने, रोकिने एकछिन याद गर्ने त। अब यसपछि हामी अगाडि हात फाल्छौँ ल। यो सिपत पछाडि श्वास यो छोड्ने, पछाडि श्वास हात तान्दाखेरि अगाडि हात लाँदा श्वास लिने अनि पछाडि छोड्ने। बडो रमाइलो छ नि त यो, बच्चा खेले जस्तो। पुरै श्वास छोड्नमा ध्यान है एकदम। एकछिन थकाइ मार्ने, एकछिन विश्राम याद गर्ने, भित्र आफ्नो चाहिँ श्वास छोड्दा कस्तो के भयो। अब योभन्दा पछि तिघ्रा खटाउने, अलिक पड्काउने। अब माथि जाँदा श्वास लिने, तल आउँदा छोड्ने, श्वास लिने छोड्ने, तिघ्रा खटाउने, अलिक पड्काउने। एकछिन अब रेस्ट गर्ने। अब मै पार्ने अब है त एकदमसँग पुरै हात यसरी जाँदाखेरि श्वास छोड्ने, हातलाई पुरै झड्का छोड्ने है, अगाडि लाने मात्रै होइन, पुरै थाहा पाउने गरेर।
गरौँ। अब चाहिँ पालै पालो यो हाम्रो हात उठाउँछौँ है, यसरी गर्दन पछाडि एउटा हात चाहिँ तिघ्रामै हुन्छ है। याद गर्ने ल, याद गर्ने है, भित्र आफ्नो कस्तो हुँदैछ आफू कति। अब हात तलमाथि, एकचोटि तल एकचोटि माथि, पुरा खुम्च्याउने है। श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, पुरै अगाडि श्वास छोड्ने, खुम्च्याउँदा पछाडि जाँदा श्वास लिने। रेस्ट गर्ने। अब योभन्दा पछि बाजा बजेपछि हामी हातलाई यसरी राख्छौँ ल, अनि यसरी दायाँ बायाँ गर्छौँ है। ए हात शिरभन्दा पछाडि, शिरभन्दा पछाडि पार्ने हात, अनि यसरी बिस्तारै जति सकिन्छ बिस्तारै सकिन्छ दायाँ बायाँ गर्दाखेरि श्वास चढ्ने। सजिलो सजिलो हलुङ्ग सम्झिने, हजुर गरेर जबरजस्ती धेरै बल गर्नै पर्दैन, त आफै चल्छ। श्वास छोड्नु चाहिँ बल गर्ने। बिस्तारै फेरि विश्राम गरौँ, बिस्तार विश्राम गरौँ। अब यो पछि हामी श्वास लिँदै यसो गर्ने, अगाडि यसरी श्वास लिने छोड्ने, एकछिन विश्राम। अब हामी दुईटै हातलाई दायाँ बायाँ गर्छौँ ल, श्वास लिने, कम्मर मर्काउँदै, कम्मर मात्रै मर्काउँ, कम्मर मात्रै, जिउ होइन। यसो हेर्नु त, मलाई हेर्नु त, मेरो ए कम्मर मात्रै भएको छ, मेरो अनुहार हजुरहरूतिरै छ, खालि कम्मर मात्रै, कम्मर र हात मात्रै, जिउलाई नचलाउने। ए श्वास छोड्दै एकछिन विश्राम गरौँ। हेर्नु त, खेल्दा खेल्दै खेल्दा खेल्दै आजको विधि सकिन आँट्यो। अब एउटा मात्रै अन्तिम छ। अब नमस्कार प्राणायाम है, एकछिन ल, थोरै नमस्कारको लागि। अब हाम्रो केही मित्रहरू ठिक छ नि होइन, सबैजना अब यहाँ नयाँ सबैजना गरिराख्नु भएकै हुँदो रहेछ। ल केही गर्नु मैले भन्नुपर्ने, यसलाई चाहिँ यसरी है याद गर्नुपर्ने है। यसमा पनि थोरै यसमा पनि याद गर्नुपर्ने विषय के भने नमस्कार गर्नु पहिला छ होइन, छ। अब यसलाई सरक्क यसरी सिधा पार्नु त हो कि यो भयो नि, यो चिउडोभन्दा माथि कहिले पनि नजाओस् ल यसरी। अब यो चाहिँ श्वास लिने हो बेलामा चाहिँ त्यतिखेर यो माझी औँला हेर्नु चाहिँ यहाँ माझी औँला जोडिएको छ, यो चोर औँला, यो पनि यो आकाश र वायु। यो यसो गरेपछि हाम्रो पुरा फोक्सो पुरा फुक्छ यो। अनि यसलाई अब छोड्दाखेरि यसो गर्नु त, ए यसो गर्दाखेरि अब यो खुम्च्यो नि, खुम्चिँदाखेरि भर्सक यो बल गरेर यसरी यसो गर्ने है त। ल यसरी नै गरौँ त। अब म सङ्गीत लगाउँछु। आहा कस्तो राम्रो, कस्तो राम्रो ल त। आहा बडो सुन्दर, आहा हेर्नु त। भरे हजुरहरूलाई म यो भिडियो क्लिप राखिदिन्छु, हजुरहरूलाई एकदम यो आफैले गरेको आफैले हेर्नु होला, आनन्द हुन्छ नि त। सङ्गीतको तालमा, सङ्गीत तालमा सङ्गीतलाई पक्रिने गरौँ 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 गरौँ। आहा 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 कस्तो राम्रो। हाम्रो सधैँ सधैँ भिडियो खोल्ने मित्रहरूले पनि भिडियो बन्द गर्नु भएको छ। नमस्कार प्राणायाम मन परेन हजुरहरूलाई? हाम्रो जीवन विज्ञानमा प्रयोग गरिने यो प्राणायामहरू विधिहरूमा यो सबैभन्दा उत्तम विधि भनेर मानिन्छ है यसलाई। हेर्नु त, एकदम जाँगरका साथ गर्ने, एकदम उत्साहका साथ। आहा आहा हेर्नु त कति राम्रो, कति राम्रो, कति उत्साहका साथ गर्नुभएको छ। ल हेर्नु त, ल है त, गरौँ गरौँ सबैले गरौँ ल। आहा आहा हो यस्तै जाँगर त यत्तिकै स्फूर्ति यत्तिकै ल त। आहा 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 हेर्नु त, पुरा जाँगर लगाएर आहा ल हेर्नु त कस्तो राम्रो, कस्तो राम्रो।
शान्त। एकछिन आँखा बन्द गरौँ त, एकछिन आँखा बन्द गरौँ। थोरै बेर आँखा बन्द गरेर एकचोटि आफ्नो शरीरको याद गरौँ। हामीले गरेको यो ऊर्जा जागरण प्राणायामबाट हाम्रो शरीरको अङ्ग अङ्गमा, कोष कोषमा हाम्रो नयाँ रक्त सञ्चार चाहिँ प्रवाह भएको चाहिँ छ। याद गर्नु त, याद गर्ने, सबै अङ्गहरूलाई सम्झेर याद गर्ने ल। एकदम प्रेमपूर्वक पाइतलाको गोडाको औँलाहरूको टुप्पा टुप्पासम्म चाहिँ अब हाम्रो चाहिँ रक्त सञ्चार प्रवाह भएको चाहिँ छ। याद गर्नु त, सबै हरेक जोर्नीहरू अङ्ग अङ्गहरू याद गर्ने। कति हल्लुङ्गो भएको छ कि छैन? हल्का भएको छ। हेर्नु त, शिरसम्म याद गर्ने त। र अब सबैभन्दा मुख्य केन्द्र हाम्रो फोक्सो र मुटु। हेर्नु त, फोक्सोमा भएको त्यो साना साना ती करोडौँ साना साना चाहिँ थैलीहरू मिलेर चाहिँ त्यो अब फोक्सो बनेको हुन्छ। त्यो भित्र जमेको विकारहरू पनि त्यो हामीले बाहिर निकाल्यौँ श्वास पुरा बल गरेर चाहिँ छोड्दाखेरि। अझ खास गरिकन नमस्कार प्राणायामबाट चाहिँ त्यो पुरै झन् हाम्रो चाहिँ फोक्सो पुरा स्वस्थ भएको छ। याद गर्न ल, पुरै याद गर्ने, पुरै हाम्रो यति चाहिँ स्वस्थ यति है। त्यही भएर हेर्नु त हाम्रो शरीर पनि स्थिर भएको छ।